हुक्का चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
जुग लाग्या जन्जाली जसा मान्स भया जाली, दुर्वचनले ताली खान्छ, सत्य खान्छ गाली। मन धमिलो मुख अमिलो, नजर सबकी काली, बाहिर छ बिरङ्गी संसार, भित्र भाव खाली। निको गट्टो केइ नलाउन्या मनुष्यकी नीति, विकृति मौलाउन लाग्यो समाजमा विथिति। भुल्न लाग्या संस्कृतिका सनातन पाठ, फैसनकी भिडभाड पडी विकृतिका हाट। मान्स जन्म्या टेढामेढा, फेसन जन्म्यो बाङ्गो, अधकट्टी कपडा जाति पैरन सुन्दर नाङ्गो। इसोइ मान्ना निको क्यार आजकालका नर, गट्टा खाइ गट्टो हो भन्न यै समाजमा डर। मातृभाषा जननीको वास्ता छैन झिक, पाछा होलो संस्कृतिको मागी हिँड्नु भिख। बेला छनाई सोचिहालौँ पहिचान मेट्टेला, हामको हुँ नसक्या छुट्याइ अस्तित्व रेटेला। स्वतन्त्रता हत्या होला, स्वाभिमान झुकलो, पराया संस्कृति सिक्या पुर्खाले थुकलो। आफ्नो संस्कृति साँच्या जुनजुनी पुगलो, विकृतिका पाछा लाग्या ऊ आफै सुगलो। एक समाज बिगाड्न्या फेसन, अर्को दारू पानी, विसंगतमा लाग्न लाग्या मान्स जानी जानी। चढन्ज्या आकाशै चुम्न्या शराबको नशा, नपिउन्ज्या नरम कसा कोला नौनी जसा। परिणाम जान्नैन हो कि घातक बनाउन्याले, संसारै हुन लाग्यो नष्ट पानी गनाउन्याले। धन बर्बाद घरबार नाश, शराबैका आश, नै दिन्या समाज साथ, नै आफन्त पास। तबैकी छाडिद्यौँ अब कुलत कुसंगति, पक्का होली निको गर्या समाजमा प्रगति, पक्का होली निको गर्या समाजमा प्रगति। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। हुक्का चिलिमको आजको श्रृङ्खला सुण्नैकीलाई ऐत्रै बठे रेडियो खोलिबर बस्दिया हुनाले भौती भौती धन्यवाद छ तमलाई। बाहिर छ बिरङ्गी संसार, भित्र भाव खाली। जुन लाग्या जन्जाली जसा मान्स भया जाली, दुर्वचनले ताली खान्छ, सत्य खान्छ गाली। वरिष्ठ देउडा साहित्यकार माधव अवस्थीजीको रचना थ्यो, तसै रचना पढ्या रे आजको कार्यक्रमको द्वार उघाड्या। बझाङ सुनकुडा चिर जरमथलो, बेदकोट 5 पोलखरी कञ्चनपुर मालको बसाई। परदेश भूमिबठे लेखन्थ्या, तर आजको यो रचना भण्या बेदकोट पोलखरी कञ्चनपुरै बठे लेखिराइछ। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार माधव अवस्थीजीलाई, हुक्का चिलिमलाई आफ्नो करम घर र आफ्नो बसाई, आफ्नो मौ परिवार कबिलासँग बसिबर एक रचना पठाइदिया हुनाले भौती भौती धन्यवाद छ। खुबै निको रचना थ्यो। मान्स जन्म्या टेढामेढा, फेसन जन्म्यो बाङ्गो, अधकट्टी कपडा जाति पैरन सुन्दर नाङ्गो। अच्यालका सङ्ग्याना मान्स अथवा अभिभावक आफ्ना केटाकेटीकीलाई छोटछोटाइ कपडा नानाइ बठे लाउन सिकाउनाहन् भण्या पिछ्यारी, ठुला भए पिछ्यारी उनले त्यो चिज अपनाउनु, विदेशी संस्कृति संस्कार अपनाउनु सामान्यै जसी कुरडी हो। अच्याल सबै अंग्रेजी बोलेले कि ब ठुलै होइजाने हो, अथवा हिन्दी गीत बजाइदिएले कि ब उतिरै होइयाने हो भन्ने खालको वातावरण सोच्च लाग्या, तैको परिणाम पछा जाइबर ननिको धेकेलो। ऐल्लै त एकै फेर हेरैया त आहा जसो लागलो, पछा भण्या पै डाहा मात्रै होली। तै चिजमी ख्याल अद्दु पड्डे सबैको कर्तव्य हो। हुक्का चिलिमसँग आज लगै बस्दिया, 8:40 मिनटसम्म देउडा साहित्यकार मित्रका साहित्यिक रचना सुणाउला, गीत संगीत लगै सुण्ला, कज्जे तिति मिठी कुरा लगै अर्ला। तीर्थ भट्टजीले अजयमेरु गाउँपालिका समैजी 1 पाली डडेलधुरा बठै सुन्दर मेरो डडेलधुरा जन्मभूमि मेरो शीर्षक राखबर एक रचना लेखिराइछ। सुन्दर शान्त डडेलधुरा जन्मभूमि मेरो, पेली पुर भयाको छ गाउँ बोयाको सेरो। प्रणाम गर्या हे भगवान शरणमा पडी, माया लाग्दी जन्म्या थली आफ्ना भन्दा बढी। हरिया डाँडा चारैतिर गुराउँस फुल्याका, न्याउली कोइली भाका फेरी मस्तै छन् डुल्याका। यैं छन् धार्मिक स्थल देवी देउता बढी, बागबजार माथि हेर्या किल्ला अमरगढी। देवी देउता बास भयाको चौकिर तैका डाँडा, घुम्द आस डडेलधुरा कत्ति छैन टाढा। बाँझबुराउँज सल्ला रुख सिसमका बोट, मेरो प्यारो जन्मभूमि म धेक्दैन खोट। काफल पनि पाकी जान्ना थोक्काइ दिन पछा, बिहान काफलकी गया फर्की आउनु बसा। खानाकी बाहारै हुन्छे जिर्या नुन लगाई, लेक जानु काफल खानु केइ नलाग्दी थगाई। दाइन भयै महादेव समैजी कैलपाल, रक्षा गरे उग्रतारा हे डोटी घटाल। फुलाइ राख्यै जोगाइ राख्यै यै मेरा ठाउँकी, पूजा पोखल दियैको छु सलाम अद्दाउ पाउकी, पूजा पोखल दियैका छौँ सलाम अद्दाउ पाउकी। तीर्थ भट्टजीले अजयमेरु गाउँपालिका समैजी 1 पाली डडेलधुरा बठै आफ्नो जन्म्या थलो सम्झिबर, जन्म्या जिल्ला सम्झिबर रचना लेखिराइथ्यो। बहुत बहुत धन्यवाद तीर्थ भट्टजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाइबर सहयोग गर्दिया हुनाले। कृष्णबहादुर महराजीले पुर्चुणी नगरपालिका 10 महरा गाउँ मौकेढुङ्गा बैतडी बठै जन्मभूमि महरा गाउँकी चिनारी शीर्षक राखबर लेखिराइछ। माथि छ केदारकी भूमि, तल भूमिराजकी, सुन्दर जन्मभूमि पुर्चौणी माझकी। महराई बस्साले रयो महरा गाउँ नाउँ, सुविधाको अभावै छ पहाडको गाउँ। शिक्षा स्वास्थ्य खानेपानी विकास हुन्ना छ, कच्ची छ रोडको बाटो भर्खरै छुन्ना छ। गलेश्वर छ हाई स्कुल शिक्षामी अगाडि, सबै जसा शिक्षित त नाइ छन पछाडि। गोफा केदार भूमिराज महरा गाउँ भित्रमी, दुई छन आधारभूत स्कुल शिक्षाका क्षेत्रमी। सिकुरी छ पानीको मूल जनसुक्यै भागी, युवा जति विदेशै छन् शिर केदार राखी। के अन्न फल्लैन भण यै महरा गाउँमी, राखेका नम्मरी खेत सबजनाका नाउँमी। कसैले धेक्यैन आजि बिजुलीका तार, कामधन्दा चलाउनै पड्या सोलारका सार। दरुवा स्याउला सोत्तर पात गर्दो जंगलै छ, भूमिराजका कृपाले त गाउँमा मंगलै छ। दुख जति हट्टाइब लाग्या जतरा पिस्साका, उसाइ छन दिन आजि ओखल कुट्टाका। कठपत्या चौराइको बजार आया बासा बस्ला, भला भली मनकी बात सँगै बसी गर्ला। काफल खान्या रहडै छ जन्मभूमि मेरी, झल्का रैग्या बस्याका ठाउँका सम्राइ रैगै तेरी। फलिरयै फुलिरयै जन्मभूमि मेरी, सम्झना तेरै आउन्या बिसर्दु कसेरी। एकताको सन्देश दिन्या पुर्चौणीकी भूमि, पवित्र जनम्या थली आउनु रिटी घुमी, पवित्र जनम्या थली आउनु रिटी घुमी।
कृष्णबहादुर महराजीले पुर्चौणी नगरपालिका 10 महरा गाउँ मौके ढुङ्गा बैतडीका मित्र, जन्मभूमि महरा गाउँकी चिनारी शीर्षक राखबर लेखिराइथ्यो। बहुत बहुत धन्यवाद कृष्णबहादुर महराजीलाई हुक्का चिलिमलाई आफ्नो खुबै निको रचना पठाइबर सहयोग गरिदिया हुनाले। यो कार्यक्रम तमरो आफ्नै कार्यक्रम हो, तम लगै भाग लिइसकन्छ, तमलै आफ्ना गीत इसरी है पठाइसकन्छ। कम्तीमी 12 गीत लेखिदिया, थोक्काइ मिलेका गीत, सुणाउन लायक गीत मेरा हातमी पुगेले हम 12 लाख है बर्ती मित्रसम्म पुर्याउला। आब नयाँ वर्ष सँगसँगै ब्या लगनको महिना। ब्या लगनकी साडी चाहिएले न्यू भुवनेश्वरीमी गया, मदन चोक महेन्द्रनगर। सिफोन साडी, बनारसी साडी, लेहेङ्गा, कुर्ता, प्लाजो, वान पिस, गाउन जति जति भनिका एक फेर अवश्य हेरेल्या। यो व्यापारिक बढाउलो थ्यो। वरिष्ठ देउडा साहित्यकार गौरव चोखालजीले गड्सेरा गाउँपालिका 5 जोराइल डोटीको जरमथलो, दक्षिण भारत कर्नाटकमी छन् अच्याल रे हुक्का तेराइ लागि शीर्षक राखबर लेखिराइछ, कि लेख्या रैछ। सुदूरको माया बोक्यो उसोइ संस्कार, पैल्ली हुक्का ओम दाजुलाई जदौ नमस्कार। इति माया के बसाइ छै परदेशीका माझ, हुक्का चिलिम सदाइँ आउनी 8:05की साँझ। ओम दाजु ल दौडी आउना दूर है फट्ट घाली, हुक्का चिलिम शिक्षा दिने विकृतिलाई फाली। ओम दाजु रैबार भन्ना भाका मिलाई मिलाई, डेउडियाल गीत लेख्दा नगरेर ढिलाइ। जो लागन्छ हुक्का पछि माया जाल बुन्नाखी, कान थापी परदेशी बस्दा हुक्कालाई सुन्नाखी। बाँसुरीका धुनसित रैबार मिसाइदिना, ओम दाजु सम्झाउन्या मान्छ चित्त बुझाइदिना। पालै पालो रैबार आउना सुन्नाखी बहाड, परदेशीका रैबार झिक्क माल मधेस पहाड। रोल धुरा न्याउली रुनी हुक्का तेराइ लागि, देश है परदेशसम्म चिलिम सौराइ लागि। चैत भागी वैशाख लाग्यो, वैशाख भागी जेठ, हुक्कामी रैबार दिय माया जाल अमेट। हिउँचुलीमा डाँफ्या नाची डाँफ्या हौराइ लागि, वनपाखा गुराउँसी फुली हुक्का तेराइ लागि। पलाइना पलाई आया जेठ वैशाख मैना, गड्सेराकी रानी चढी राति आउने सैना। परदेशीका रैबार पुग्या हुक्का तेराइ लागि, अनलाइन बसी सुन्याको छु म त सोराइ लागि। रनबन काफल पाक्या बिन्द्रावन ऐसेलु, हुक्कामा चिलिम चढी माया जाल लाइहालु। देउडा गीत घन्किनाइ रना हुक्का चिलिम माझ, हुक्का चिलिम आउनी रयै परदिनका साँझ। परदेशीका कानसम्म हुक्का चिलिम डाका, छुट्टिन्या छुट्टिन्या बेला रसाइ आया आँखा। जन मान्याइ बिरानो हुक्का म त सौराइ लागि, परदेशीका रैबार कति हुक्का तेराइ लागि, परदेशीका रैबार कति हुक्का तेराइ लागि। वरिष्ठ देउडा साहित्यकार गौरव चोखालजीको रचना थ्यो। गड्सेरा गाउँपालिका 5 जोराइल डोटीको जरमथलो, दक्षिण भारत कर्नाटकबठे। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार गौरव चोखालजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाइबर सहयोग गरिदिया हुनाले। प्रकृति रुठिन लागि शीर्षक राखबर नरेश चिरालजीको रचना छ। पूर्वी चौकी गाउँपालिका 5 काँडामाण्डौ सुन्दर बस्ती थापा गाउँ डोटीको जरमथलो, अच्याल बम्बई भारतमी छन्। घाम चढी सुकेर गया ऐरी तिखा काँडा, वन छैन हरियो घाँस रिताइ रैग्या डाँडा। रंगकी रुबस चढी प्रकृतिमाइ रैन, वन जंगल हरियो हुन्थ्यो आब उसो छैन। सबैको सर्वनाश भयो चलेकाइ गतिले, प्रकृति रुठिन लागि माइसका मतिले। दुब्बाकी ओछ्यान रैन डाँडा भया नाङ्गा, पोथान कत्तोर लाग्यो रिताइ रैग्या हाँगा। नहुनी चलन लायो माइसै माइस छाँट, माइस त बौलाहा भइग्यो डाली बोट काट। प्रकृति सुहाइले कति हाण्न पस्या लात, डाली घाँस वनमा छैन नै त सिरुपात। सुक्यार बिलाउन लाग्या फुटिरन्या मूल, हराइग्या बासना दिन्या भाडी नाइथि फूल। कोइ हुना बौलाहा जसा कैका लाउदो मुख, सक्किग्या सालिम दाबा काटी फाल्यो रुख। रयैन बाँझका रुख बाल्लासम्म बाल्यो, रुखलाई बदली दियो डाली तसाइ ढाल्यो। प्रकृति लुछाचुण अर्‍यो गट्टी मती चिताई, डालीको विनाश गर्‍यो डाँडा राखी रिताई। केही मान्सै बानीले भयो, केही मती चुकेर, अखर्‍यो मूलको पानी बगाइग्यो सुकेर। केही कुणा बिगडी गयो, केही त जाणी जाणी, पाइनैन खोज्याका जसो अब मूलको पानी। राख्यैन निङाली टुसा निसाइला साँझ भया, रित्तिग्या समयसितै नमाइका बाज भया। कोट रितो राजाको भयो, भोट्या दाइनाइ भोट, सालसिसिम मान लाउँद लाग्यो डालीतिर बोट। अजम्बर ताकत जमाई माइस जाग्द लाग्या, सालसितै सल्लाका पोथा आब सुक्द लाग्या। खालभरि बगड पड्यो बुकी रैगै खोली, बनचडी नपाया पानी कति अल्का रोली। हिउना बर्खा बग्न्या पानी सुक्द लाग्यो अब, रितानाइ प्रकृति आइगै क्या हुन्या हो कब। क्या होली माइसकी जुनी सबै तोक जुट्टिग्या, काँ जान्ना वनका जन्तु प्रकृति रुठिग्या। समय स्वार्थका पाछा माइस त छाँटिग्या, क्या खान्ना जनावर पन जंगलै काटिग्या। सुधरिन माइसकी मति धन्य पापी मन त, प्रकृति उजाडी गया कस्याँ जान्ना दिन त। यो माइसै मगजाइ तसी वनस्पति रोया, काँ पाउली हावाको सास बिरुवा नभया। काँ होली सुन्दरता खानी डाँडाइ उदरिग्या, काँ पाउली भावरको पानी गली अखरिग्या। नरया लेगका पाटन काँ जाई बस्ली धारमा, कालो दाग लगाउन पस्या प्रकृतिका हारमा। चल्या नाइ चारपैया नभ्या जिन्दगीकी गाडी, प्रकृति सक्किनाइ आइगै सुन्दरतालाई छाडी, प्रकृति सक्किनाइ आइगै सुन्दरतालाई छाडी। प्रकृति रुठिन लागि शीर्षकमी नरेश चिरालजीको रचना थ्यो, बम्बई भारतबठे। बहुत बहुत धन्यवाद नरेश चिरालजीलाई, खुबै निको रचना हुक्का चिलिमलाई पठाइबर सहयोग गर्दिया हुनाले। देउडा साहित्यकार मित्रका आजि रचनातिरै लागौं। झ्याउर्या छन्दमी मन खुसी हुन्थ्यो इत्तिको भयाले शीर्षक राखबर वरिष्ठ देउडा साहित्यकार केशव मडैजीको रचना छ। युएई अजमान सहर सात समुद्र पारी परदेश भूमिमी छन्। सुर्नया गाउँपालिका 5 मडगाउँ रामकी बराइल बैतडीको जरमथलो, भीमदत्त नगरपालिका 6 ऐठपुर कञ्चनपुर माल मौजौ। न चाहियो महल, न हात्ती घोडा, नै गाडी मोटर, न धुवाँ धुलो सहरकी बस्ती, न चाहियो सटर। न चाहियो हिरा मोत्युकी हार, टाटुइन गलबन्दी, न सोफा दराज बिस्तरा पलङ फलामकी हलबन्दी। चाइनैन एसी कुलर फ्रिज हिटर ताप्दाकी, नै चाहियो जेदा रोपनी बिघा जमिन धेक्दाकी। न पहिरो झान्या न गाड लाग्द्या ठिक्कको भयाको, आफ्नाइ गाउँल्या दाजुभाइ सबै मिलेर रयाको। न डिजे डान्स न रेस्टुरेन्ट विकृति पाराको, आफ्नै रीति रिवाज निको संस्कृति साराको। भुवा रे भुस्सो धुमारी चैत फाग रे सगुन, देउडा खेल कसो दोहोरी जसो हुड्क्यौली नाचन। दमाउ रे बिगुल झ्याली रे बिणै मसक बिन बज्याको, पवित्र थली मानस खण्ड देउताले रोज्याको। उब्जन्या जमिन मूलको पानी शरीर स्वस्थ हौ। प्रभात बासा घरैमा बसी कामैमा व्यस्त हौ। एक भुइसो दिन्या अर्खो हौ ब्याउन्या गोरस मस्त हौ। आँसी रे बाउसो चलाउन सक्द्या शरीर चुस्त हौ। पेटभरि खानाइ लौनाकी लत्ता बस्नाकी घर हौ। नन्दिनासँगै घरबाली ढङ्गै जिन्दगी भर हौ। ओखडकी चौकी ताप्दाकी आगो अगेठो भयाको। नठन्नी गर्मी प्रभातै उठी घाम झुल्किरयाको। पकाउनाइ भात तामाकी तौली खरानी लायाको। फलाम्या भाद्लो पकाउनाइ दाल बुब्ज्यूले खायाको। लम्कन्या बाक्रो दुई पाठा हुन्या उन्नत जातको। खानाकी फाँडो प्रभात बासा आफ्नै हातको। चुलबुल्या पाठा मतरकी खेलौन घरका आँगन। मौराकी भुनभुन बसन्त मास फूलका बगान। सिरसिर्या हावा डाँडामै पिपल चौपातो बसाकी। न रोग व्याधि नै मुख छोप्द खितखित हाँसाकी। घोगाका रोटा पिसाकी घट्ट नभया जातरा। इथुथ झानाइ एक जोड लत्ता घरखै थोतरा। ओड्डाकी मुन्नी बिछ्याउनाइ दरी दरुवा बाल्लाकी। फागलो होइझाउ घरका मथि गोरभैँसा पाल्लाकी। हलबल्ला गोठ मुस्कान हौ ओठ बेला रे बखत। आफ्नैमा पडौ चुइयालै पन पसिना रगत। कभैलै जन हौ विदेश झान धन पैसा जोड्डाकी। खेतबारी होइझाउ मलपर्सो हाली धान घोका गोड्डाकी। यो मन भन्छ यै खुसी हुन्थ्या इत्तिको भयाले। बाँडन्थ्या सबै सुख दुःख सँगै साथैमा रयाले। बाँडन्थ्या सबै सुख दुःख सँगै साथैमा रयाले। वरिष्ठ देउडा साहित्यकार केशव मडैजीको झ्याउर्या छन्दमी लेख्याको मन खुसी हुन्थ्यो यत्तिको भयाले शीर्षकको रचना थ्यो। भौती भौती धन्यवाद वरिष्ठ देउडा साहित्यकार केशव मडैजीलाई। न पहिरो झान्या न गाड लाग्द्या ठिक्कको भयाको, आफ्नै गाउँल्या दाजुभाइ सबै मिलेर रयाको। इसो ठाउँ पाएले, इसो व्यवस्था पाएले, इसो सुविधा पाएले तति भएले जिन्दगी काट्दिनै थ्यौँ भन्ने खुबै निको रचना थ्यो। बहुत बहुत धन्यवाद आजि एक फेर। श्री शिवधाम गुरुकुलम कञ्चनपुरको विद्यार्थी भर्ना सम्बन्धी सूचना। नेपाल सरकारको शिक्षा मन्त्रालय तथा भीमदत्त नगरपालिका शिक्षा शाखाबठे अनुमति लिबर वेद विद्याश्रम तर्फको आधारभूत तहसम्मको पाठ्यक्रमी अध्यापन अरिने शैक्षिक सत्र 76-77 किलाई कक्षा 6 र 7 किलाई नयाँ भर्ना खुलिरैछ। इसै वैशाख 1 गतेबठे वैशाख 15 गतेसम्म सीमित कोटा भया हुनाले समयमै भर्ना लिबर आफ्ना बालबच्चाको उज्ज्वल भविष्य सुनिश्चित अद्दाइ सबै अभिभावकलाई अनुरोध छ। अध्यापन हुने विषय संस्कृततिर वेद, व्याकरण, भाषा रचना, कर्मकाण्ड, ज्योतिष, ध्यान योग। साधारणतिर नेपाली, गणित, सामाजिक रे अंग्रेजी। सम्पर्क स्थान शिवधाम क्षेत्र, गोबरैया, कञ्चनपुर, 099520124। सम्पर्क नम्बर विद्यालय व्यवस्थापन समिति अध्यक्ष गणेश चन्द, 9848797628। प्रधानाध्यापक 9848977354। यो व्यापारिक बढाउलो थ्यो। हुक्का चिलिमका बीचमी 120 सेकेन्डको व्यापारिक बढाउलो बजन्छ। कमलापति भट्टराईजीले एक रचना लेखिराइछ। रामडो शिक्षा सबैको इच्छा शीर्षक राखबर अमरगढी नगरपालिका उग्रतारा 7 पोखरा भट्टराई टोल डडेलधुरा बठे उनले चैतैका महिना यो रचना पठाइहाल्थ्यो। शिक्षाले हुन् ज्ञानी हुन्या, शिक्षाले विकास, देश अघि बढाउन्या बाटो शिक्षा हो निकास। शिक्षाको चमत्कार हेर ऐलका जमाना, संसार मुखैखी हेद्या शिक्षाले नमुना। गाडी मोटर यातायात शिक्षाले बनायो, सुख र सुविधा पाउनु शिक्षाले जनायो। गाडी बनिन रोड बनिन सबैका सुखखी, शिक्षाका प्रताप भयो संसार मुखखी। शिक्षाले बनायो ऐल मोबाइल कम्प्युटर, अगास उडेर जान्या बन्या हेलिकप्टर। शरीरभित्र बिमार हेर्न्या मसिन एक्सरा, बिमार हेरी ज्यान बचाउन्या शिक्षाले डाक्टर। सात समुद्र पारी जान्या बनायो जहाज, संसार एक दिनको बाटो शिक्षाले हो आज। शिक्षाले पाइलट भया जहाज चलाउन्या, शिक्षाले कारखाना मसिन सामान बनाउन्या। सुन चाँदी हिरा मोती खनिज पदार्थ, खानी हेरी पत्ता लगाई निकाल्यो यथार्थ। शिक्षाइ पढी रकेट बनाई पुगिग्या चन्द्रमा, तीन तल्या समुद्री जहाज चल्या समुद्रमा। फोटोकापी छापिदिन्या बनिगया फ्याक्स, मिनौटमा लेखी पुग्न्या देश है विदेश। न कापी कलम चाइन्या कम्प्युटर लेख्द्या, शिक्षाइ पढी बटन दबाई जैल हेर्यो धेक्द्या। जे जति आविष्कार भया शिक्षाइले भयाका, आइसियुमा अक्सिजन पाई बिरामी बच्याका। बिरामीकी दबाई बन्यो राम्रो शिक्षा पढी, देशको विकास हुँदै जान्छ, जान्छ अघि बढी। शिक्षाइ हो उज्यालो ज्योति, अमृतको फल, शिक्षाइमा सुधार गर्ने सब देश आजभल। जै देश छ राम्रो शिक्षा, भविष्य उज्ज्वल, शिक्षा कमजोर भयाबर सब काम निष्फल। शिक्षा हो ज्ञानको ज्योति, भारी बोझो होइन, कर्मचारी नेता हुन्या अशिक्षित होइन। शिक्षाइ हो ज्ञानको भण्डार, न चोरले चोर्न्या, नै त हुन्या अंश बन्डा, नै राज्यले हर्न्या। देश विकास जनता सुखी, रामडा शिक्षाले, शिक्षा हो सुधार गर्नु सबैले इच्छाले। संसारमा भौती देश सबको शिक्षा राम्रो, सबैभन्दा ठुलो धन शिक्षा नै हो हाम्रो। शिक्षा नाइथि गुजारा नाइ जे काम काजकी, शिक्षा त जरुरी होइग्यो भोल रे आजकी। धन्यवाद हुक्का चिलिम रैबार सुणाउन्या, लेखी पठायाको खबर श्रोतालाई जनाउन्या। शिक्षाको रैबार दिया चिलिम चडीलाई, शिक्षा हो अमूल्य चिज हर पल घडीलाई, शिक्षाइ हो अमूल्य चिज हर पल घडीलाई। कमलापति भट्टराईजीको रचना थ्यो। अमरगढी नगरपालिका 7 पोखरा भट्टराई टोल डडेलधुरा बठे लेखिराइथ्यो, रामडो शिक्षा सबैको इच्छा शीर्षक राखबर। बहुत बहुत धन्यवाद कमलापति भट्टराईजीलाई हुक्का चिलिमलाई शिक्षा शीर्षकको खुबै निको रचना पठाइबर सहयोग गर्दिया हुनाले र आजको कार्यक्रमकीलाई भणबर आफ्नो साहित्यिक रचना, आफ्नो कोसेली, आफ्नो विचार पठाई सहयोग गद्द्या सबै देउडा साहित्यकार मित्रलाई लगै बहुत बहुत धन्यवाद छ।
रेडियो महाकालीको उत्पादन हुक्का चिलिमलाई रेडियो महाकालीका सँगसँगै रेडियो सुदूर सञ्चार बेलौरी, नयाँ नेपाल एफएम दार्चुला, रेडियो मालिकार्जुन एफएम दार्चुला र रेडियो युनिटी डडेलधुराकी मौजौले लगै बजाइबर और बर्ती श्रोतासम्म पुर्याइबर सहयोग गरिदिया हुनाले लगै बहुत बहुत धन्यवाद छ। भोल 8:05 सम्मैकीलाई मै लगै बिदाबारी माग्या। तमरा चिउणाइकी बलाइ छ हुक्का चिलिमलाई सँगै बसिबर सुण्दिया हुनाले नमस्कार।